फर्स्ट टाइम मुकबाङ गर्न लागेको होला ढेँडोको होइन।
ओ ढेँडो कहाँ छ है?
यहाँ टाउकोमा छ लोकल भाले।
दुईवटा अन्डा थियो नि भाले, ढेँडो सही छ होइन? लोकल कुखुरा मासुसँग अनि यसरी, तर मासु चाहिँ मैले पकाएँ फेरि ग्रेभी। यो मामरा पनि लिएर आएँ मैले त।
दुख्दैन त्यसले यति ढेँडो खायो। सो हेलो एन्ड नमस्ते एन्ड लासो फ्याफुल्ला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। अनि हामी यहाँ सबैजना सन्चै छौँ, हाम्रो लुना नि सन्चै छ। अनि यो चाहिँ आजभोलि बाहिर लानु हुँदैन, गेट खोल्ने बित्तिकै कुद्दै कुद्दै ऊ पर चोकमा पुग्छ है। हिजो पनि चोकमा पुगेको। यसको बानी सुधार्नु पर्छ, तेरो बानी त किन भागेको? त्यहाँ मैले अन्डा बनाउनु लागेको थियो अनि चाहिँ भएर अब हामी चाहिँ खाना खानु लागेको। दिदी लाउनु त समात्नु त हेर्नु त त्यहाँ पानी उम्ल्यो, ए तेल उम्ल्यो, पानी उम्ल्यो भनेको। ए तेल नि उम्लिन्छ र तातेको होला।
भाग्नु पर्ला।
अब मेरै पोले मात्रै हात पोल्यो भने
भाग्नु पर्ला।
हात यस्तै हुन्छ क्या, धेरै ढङ्ग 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 भाले। अब हामी चाहिँ खाना खान लागेको गाइस। मैले चाहिँ अन्डा बनाउँदै अनि पासाङ र भाइ चाहिँ उता गाउँबाट सामान पठाइदिनु भएको छ पासाङको मम्मी बाबाले, त्यही भएर उनीहरू चाहिँ लिन गएको छ बल्खुमा। अनि के के सामान भन्दा चाहिँ म अहिले एकछिनमा देखाउँछु तपाईँहरूलाई। अब हामी चाहिँ यहाँ खाना खाएर बस्छौँ किनभने दिदीले दबाई खाने टाइम भयो, उनीहरूलाई पनि भोक लाग्यो होला। अनि मैले नि हिजो बेलुका खाना खाएको छैन, मलाई पनि थोरै भोक लागिरहेको छ होइन। सो त्यही भएर एकछिन अन्डा फर्काउनु पऱ्यो। अब हामी तिनजना चाहिँ खाना खाने अनि दुईजनालाई चाहिँ अहिले आएपछि दिने होइन। केही छैन हो मेरो हातमा, केही छैन, त्यो मातेको छ, यो मातेको छ, आजभोलि धेरै मातेको छ। सो त्यही हो गाइज, अब हामी चाहिँ खाना खान लागेको, अहिले एकछिनमा भेटौँला। फुल वाच गर्दै गर्नुहोला एन्ड भिडियो मन परेमा like and share and subscribe नै हानिदिनु होला। अहिले पासाङहरू आएपछि भेट्नुपर्छ हामी गाउँबाट।
अगाडि क्यामेरा हुँदैन र?
हुन्छ हुन चाहिँ, तर यस्तो हुँदैन। अनि के भन्छ अरे, गाउँबाट के के सामान लिएको रहेछ हेर्नुपर्छ। सो त्यही हो। सो रेडी गर्ने बेला चाहिँ पासाङ कहिले पनि हुँदैन, किन भन्दाखेरि त्यसलाई मैले 1-1.5 घन्टा अगाडि बेबी रेडी भएर बस, भ्लग बनाउनु पर्छ, रेडी भएर बस भन्दा पनि मान्दैन होइन। अहिले पनि त्यस्तै गरेको हो। अनि योभन्दा अगाडिको भ्लगमा झन् गेम खेलिरहेको थियो मेरै पछाडि, तपाईँहरूले देखिरहनु भएको थियो होला नि। म चाहिँ ल्याङ ल्याङ हुन्छ अनि त्यही भएर म चाहिँ बसिहाल्छु होइन। बोला चाहिँ आउँदैछ होइन। एन्ड गाइज मैले रेडी गरेँ है, मतलब फर्स्टदेखि नै स्टार्टिङ गरेँ नि। ओफो मैले स्टार्टिङ त दिउँसै गरेको होइन। अनि के के ल्याएको छ सबै देखाउँछु भनेको थिएँ, बट देखाउन पाइनँ किन भन्दाखेरि दिउँसो म सुतेँ। अनि सुतेर उठेर नै अनि फेरि सामानहरू सबै राखिसकेको रहेछ हेरेर पनि मिलाएर पनि, त्यही भएर मैले त्यो खोलिनँ होइन। मुखबाटै भनिदिन्छु बरु के के ल्याएको छ भनेर। अब यसो मुखबाटै भनिदिन्छु, खाँदै खाँदै भनौँ ल। हामीसँग चाहिँ के छ भन्दाखेरि लुक गाइस, फर्स्ट टाइम होला है, फर्स्ट टाइम मुकबाङ गर्न लागेको होला ढेँडोको होइन। के के छ भन्दाखेरि के को साग यो लट्टे, के को साग बिर्सेँ मलाई, फेरि हेरेर पत्ता लगाउनै आउँदैन। लोकल कुखुराको मासु, गोरु भेडाको अचार, ढेँडो अनि साग। पासाङलाई चाहिँ यहाँनिर अनि मलाई चाहिँ यहाँ। म चाहिँ अब स्टार्ट गरेको, के आयो, म चाहिँ अब स्टार्ट गरेको ल, त्यो आउँदै गर्छ। भनेकै मान्दैन, भनेको नमानेर जबरजस्ती गर्ने नि बानी छैन मेरो।
के हो है? ओ ढेँडो कहाँ छ है?
यहाँ टाउकोमा छ। कति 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 घन्टा अगाडिदेखि भन्यो भने त मैले तँलाई रेडी गर आफै, हाल आफै, सबैलाई हालेर देऊ आफै।
अनि यस्तो पो चाहिन्छ नि।
भन्नु मन लाग्थ्यो, भिडियोमा भएर मात्रै हो।
के हुन्छ त अनि?
बेबी के को साग रे?
यो लट्टे।
लट्टेको साग, मैले नामै बिर्सेको क्या यहाँ रेडी गर्दा गर्दै। अनि गाउँबाट चाहिँ के के आएको थियो भन्दाखेरि के के आएको थियो अरे?
मेन त आँप,
लट्टेको साग, अनि त्यसपछि लोकल कुखुरा भाले कि पोथी, लोकल भाले,
भाले, दुईवटा अन्डा थियो नि भाले,
लोकल भाले, अनि त्यसपछि अनि लटेको साग अघि भनिसक्यो।
लट्टेको साग, आँप।
अनि आँप, अनि त्यसपछि अनि आँप छ यति धेरै, आधी बोरा एक बोरा केरा।
केरा।
अनि त्यसपछि अनि अरू के के छ, अनि जाँड, अनि त्यसपछि छ्याङ, अनि त्यो छ्याङ पार्ने कुरा, ढेँडो बनाउने कुरा, अनि प्लस कोदोको ए के अरे मकैको पिठो। कोदोको पिठो चाहिँ हामीले आधी केजी किनेर ल्याएको। सो मासु चाहिँ उसले बनाएको, दिदीले साग फ्राई गरेको हो। अनि त्यसपछि अनि अचार पनि दिदीले बनाएको, ढेँडो पनि दिदीले बनाएको। मैले चाहिँ त्यस्तो केही पनि गरेन, किनभने पानी भर्नतिर भाँडा माझ्नतिर लाग्यो है।
ढेँडो सही छ है।
फर्स्ट टाइम होला है हामीले भ्लगमा।
ए अँ, ढेँडो चाहिँ फर्स्ट टाइम हो।
भात पनि छ, पुगेन भने खाने।
चामल ढेँडो मिठो लाग्छ मलाई त।
दिदी भाइ लुना चाहिँ उतापट्टि खाइरहेको छ। अनि त्यसपछि कालु दाइ उसको साथी।
सम्झे। सम्झिँदै ल्याएको।
मिठो भएछ है।
अलिकति नुन चक्को चक्को भएछ है मासुमा।
मासुमा हो र, मैले त उमा भने अचारमा भने।
मासुमा त्यसमा।
लट्टेको साग होइन भयो।
लट्टेको साग।
लट्टेको होइन होला हौ।
लटेको त नि।
लटेको हो। कन्फ्युज छु एकदम।
लटेको है।
फर्स्ट बाइट पनि भन्न बिर्सेछ हौ ढेँडो खाइदिनु।
त्यसले पहिले ढेँडो खाने नि है। तर यस्तो के ढेँडो के
पेट चाहिँ दुख्छ मलाई, त्यही हो।
जस्तो भयो भने कि फर्स्ट खायो भने कि त पखाला कि त पेट दुख्छ क्या।
यो खाने के हो यो?
तिमीले खानुपर्छ यो त मुटु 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 हो के न दिदीले दिनुपर्छ अहिले।
अँ म त खाँदिनँ।
केटी मान्छे खानुपर्छ मुटु, केटा मान्छे खानु हुँदैन।
मलाई मन पर्दैन। हाम्रो मुटु अलरेडी कमजोर है।
ढेँडो पनि क्या मिठो बनाएको थियो है, आउँदैन आउँदैन भने।
मतलब ग्यासमा चाहिँ बनाउनु भएको छैन भने दिदीले।
क्या स्वाद यार कसम है। यसरी नै घरबाट मगायो भने खायो भने कस्तो मजा होला होइन। पिठो चाहिँ क्या मगाउने होइन, बरु पैसा दिने भने कहिले कता हामीले नै खानुपर्छ ढेँडो त चट्ट यसरी नै।
अब त छ पुग्छ, कतिलाईसम्म पुग्छ। खानु खानु
जस्तो भए पनि त चट्ट एक बोरा मगायो भने त अनि हामीलाई पनि चट्ट चट्ट कहिलेकाहीँ हुन्छ नि ढेँडोसँग यसरी।
अब तर कहिलेकाहीँ खाँदा चाहिँ एकदम मिठो हुन्छ। म पनि धेरै भयो खाने खान थालेको, अस्तिबाट होला है बनाउँदैछ होला होइन।
तर मलाई एउटा के लाग्छ होइन, ढेँडो होइन मान्छे यसो खान्छ क्या, यसो बनाउँछ होइन चट्ट क्या ग्रेभी के ढेँडोसँग चाहिँ झोल चाहिँ खासै मिठो हुँदैन, एकदम ग्रेभी होइन चट्ट यस्तो यस्तो गर्छ होइन, यस्तो यस्तो गर्छ।
अर्कै दुनियाँमा पुग्यो भने।
होइन कस्तो स्वाद आउँछ नि यो ढेँडो खानु होइन भनेको नै हाम्रो पेट सफा हुनु हो क्या, मतलब मिठो। चामलले अब भन्छ नि त, अब चामल खाने पत्थर सधैँ हुन्छ गाउँतिर त त्यही त हो नि होइन। ढेँडोले चाहिँ अनि पेट सफा गर्छ भन्छ नि त। ढेँडो यस्तो चप्प चोप्ने हो लोकल कुखुरा मासुसँग अनि यसरी आहा कस्तो स्वाद यार। अझ लटेको साग, यो लटेको साग हो त्यो मम्मीले अझ त्यो उसमा हाम्रो त्यहाँ थियो नि त एउटा साग अस्ति हामी खाएको थियौँ नि त त्यो दिदीकोमा सुटको मेरो उसको नयाँ बस्ती हो, त्यो साग पकाउनु भनेको थियो अनि तिमीलाई बिहान बिहान पठाएन, त्यसको पनि मिठो नि।
त्यो लट्टे ल मादा घर लागेको लुगा गयो, हट्टी झऱ्यो तर छ।
ओहो यो ढेँडो त पुग्दैन क्या हो छ, म थाम्दैन ल। तर मासु चाहिँ मैले भगाएँ फेरि ग्रेभी।
हामी चाहिँ अघि भर्खर नुहाएको, ऊ पनि नुहाएको, म पनि नुहाएको। यस्तो गर्मी भएको थियो दिउँसो।
अब अझ पनि गर्मी जस्तो लागिरहेछ मलाई त।
हाम्रो यो कोठामा फेरि ऊ त्यो सेतो, त्यो पछाडि सेतो किन लगायो भन्ला, पर्दाले नथामेर घामभित्रै आएर मैले त्यो टाङ्दिएको।
तर है मान्छेहरूले कस्तो ढेँडो स्वादले खान्छ है, मैले तर मलाई त त्यसरी खान आउँदैन क्या, यसो गर्छ क्या, कोही हड्डी परेछ यहाँनिर यस्तो।
यसरी निल्छ हो, घुटुक घुटुक गरेर निल्छ कसरी हो?
तर कत्रो आवाज निक्लिन्छ है। लोकल भालेको मासु।
खासमा ढेँडो छ नि, चबाउँदैन क्या।
मैले पनि चबाएन।
चबायो भने त ए भन्छ नि त, कतिले ढेँडो खान आउँदैन नि त होइन। खायो भने दाँतले टाँसिने अनि यता माथि टाँसिने हुन्छ नि त।
मैले थोरै दिएको, टाँस्यो त भाउजू रे।
हो।
के अरे दाँतमा कि कहाँ टाँस्यो रे?
म ढेँडो छ कि म ढेँडो थापेर ल।
मैले माइन्ड नगर्नु है, मजाकमा भनेको क्या। उसलाई फर्स्टमा हालेर दिएको थिएँ कि ढिँडो खाएन रे अहिलेसम्म। अनि फर्स्टमा दिएको अनि दाँतमा टाँस्यो अरे, चाकमा टाँसिनु पर्ने त भन्दै थिएँ मैले।
अघिको।
के?
नखा भनेको।
मैले भात थाप्न आउँछु, तिमी ढेँडो थापेर।
म ल्याउँछु यहाँबाट। तिमी चाहिँ चामल खाने हो?
तरकारी पनि थाप्न आउने हो कि जो?
ढेँडो खा।
मिठो भयो तर। थोरै भात खान्छु अब। ढेँडो ठिक्क हालेको थिएँ मैले। मिठो मिठो। तर यो लोकल कुखुराको धेरै हड्डी हुने है। के भन्छ अरे, मैले कि योभन्दा अगाडिको भ्लगमा चाहिँ, योभन्दा नेक्स्ट भ्लग चाहिँ किमा नुडल्स खाएको हुन्छ कि त क्युएनएको हुन्छ भनेर भनेको थिएँ। हड्डी टोक्न आयो लुना तल, तर भएन, सरी गाइज, पुरा गर्नु पाएन त्यो। अब नेक्स्टमा, किनभने गाउँबाट सामान आयो नि त, अनि आएपछि अनि फेरि मैले दिउँसो स्टार्ट पनि गरेको थिएँ खाना खाने बेला। त्यो स्टार्ट गरेर अनि पासाङहरू पनि ढिलो आयो क्या, ढिलो आयो। अनि ढिलो आएर चाहिँ अनि मलाई निन्द्रा लाग्यो, म सुतेँ। सुतेर अनि कति बजीतिर उठेको थिएँ, उठेर पनि अनि फेरि अनि मोबाइल चार्जै थिएन मेरो। त्यसपछि अनि सिधै अहिले स्टार्ट गरिदिएको, तर फर्स्टबाटै सोध्यो। म भात लिएर आउँछु।
ढेँडो।
तिमी भात नखाने? आमामामा, के सबै बोकेर आएको त?
कोही खाँदैन नि,
ऊ लिएर नआएको अनि के अरे मासु चाहिँ नहालेको?
तिम्रो हाल नि त ग्रेभी सेभी। यो मामरा पनि लिएर आएँ मैले त।
कस्तो रे मामरा? भात हाल्दै हुन्छु।
यो ढेँडोको मामरा एकदम बेस्ट हो क्या मलाई, मेरो लागि चाहिँ। तर भात चाहिँ टाँसिनु पऱ्यो। खानलाई त एकदम स्वादिलो हुन्छ, च्वाप्प चोप्ने यसरी खाने भने यसरी फेरि यो मामरा फेरि। ओहो, काटे क्या हो। चुप। ल, मजा, मजा। फेरि लुना पनि यहाँ आएछ क्या। यहाँ। आम्मा। तैँले दिएन खाना? हँ?
अर्को मामला। अब तामाङबाट गोरेङ भन्छ, अब नेपालबाट मामला हो के भन्छ भन्नु चाहिँ। पहिला बच्चामा ढेँडो खाँदाखेरि ए कस्तो मिठो हुन्थ्यो। अनि मम्मीले के भन्दाखेरि ए यसले त गोरेङ खायो, यो त अल्छी हुन्छ भन्थ्यो क्या मम्मीहरूले पहिला पहिला। अझ पनि त्यही भन्ने चलन छ क्या। अब मान्छेहरूले मिठो लाग्ने कुरो खाएर पनि त्यस्तो हुँदैन नि त। तर पहिले पहिला मान्छे त्यही भन्थ्यो क्या। ओइ। तर भन्थ्यो मम्मीहरूले क्या, यस्तो खाएर क्या, यो मतलब यो मामरा खाएर क्या, यो मामरा खाएर नि कस्तो अल्छी लाग्छ नि त, यो त अल्छी हुन्छ अब, यो त अल्छी हुन्छ भन्थ्यो नि त।
न ग्रेभी।
तिमीहरूको मम्मीले भन्थ्यो भन्दैन?
भनेन मलाई त, कुरो मामा खा भन्थ्यो उसले।
कसले?
मम्मीले।
हाम्रो त्यसो भने क्या, यस्तो मामला खायो भने यो त अब अल्छी हुन्छ भन्थ्यो क्या।
सक्छ त्यो ढेँडो?
अब
अन्त आज हामीले खाजा खाएन है। के खायो?
खाइदियो एउटा पम्रोटी।
त्यो त छ्या, त्यसलाई खाजा भन्छ? खाजा त अलिक हल्का अगम गरी खायो भने त त्यो त जस्ट पेटको त्यो आन्द्रा पनि सफा भएन। खुर्सानी टोक्नु लागेको पिरो भएन कि।
मैले त डराउनु हालेँ।
पिरो रहेछ।
ओहो, आँखा पऱ्यो न। राख।
ए, राख म त। यस्तो भोक लागेको थियो दिउँसो मलाई।
ढेँडोसँग मैले चाहिँ
ए ढेँडो खानु भयो दिउँसो खाजा नखायो।
खासमा यो चाहिँ ढेँडो चाहिँ मम्मीहरूले पठाइदिनु भएको थियो ढेँडो चाहिँ, अनि कोदो चाहिँ यहीँ किनेको थियो, अनि मिक्स गरेर खानु लास्ट मिलाएको छ नि त। अनि फेरि ढेँडो मात्रै खायो भने अलि के अरे अलिक फस फस लाग्छ मलाई चाहिँ।
कोदोको मात्रै?
होइन, कोदोको त टाँसिन्छ झन्।
के अरे मकैको मात्रै?
मकै मात्र अँ ढेँडो।
तिमी यस्तो ढल्क्यो कि धेरै।
आन्द्रा पनि मलाई दिदीले। लोकल कुखुराको त चाकदेखि सबै मिठो हुन्छ।
लोकल कुखुरा भने लोकल कुखुरा भने।
अनि
मासु पनि ल्याइदिएँ मैले। म खान्छु क्या अहिले त्यहाँ हेरेर। के?
ढेँडो खाँदै कि होइन, यति यति भएको छु छु छैन क्या। ढेँडो खानु त अबै कस्तो मजा आउँछ कि मलाई त। यस्तो यस्तो छ्याममा लिने हो, छ्याममा लिएपछि यसरी यस्तो छ्याममा लिने हो। तर ढेँडोसँग त मासु भन्दा त ग्रेभी एकदम बेस्ट। ग्रेभी अब जस्तै मैले हड्डी पऱ्यो, जस्तै यो तलको भागलाई होइन चटक ग्रेभी छुने हो, अनि त्यसपछि अनि यसरी खाने हो। तर यसले चाहिँ पहिला पहिला खान्थ्यो नि ढेँडो, पछि पछि अनि यसले पनि ग्रेभीसँग खान्छ होइन, खान्छ ग्रेभी।
पिरो भयो कि एकछिन न, खुर्सानी टोक्यो नि त। पिरो खानु मन लाग्छ तर पिरो हुन्छ।
म चाहिँ मासु खाँदिनँ, यो ढेँडो चाहिँ चखाउँछु ल।
लुना खान्छ, पखालेर दिनुपर्छ।
यति हुन्छ। अझ त अचार त आमामामा यसरी।
दिदी र भाइ अब आगोबाट के टुट्दैन भने हाम्रोमा अचार र दाल चाहिँ टुट्दैन है।
दिदीले अचार, भाइले दाल। तर है यो लोकल कुखुरासँग खाँदाखेरि होइन कस्तो होइन क्या, यस्तो मिठो होइन कि होइन, ग्रेभी झन् ग्रेभी त आहा लास्टै स्वाद क्या। सरी।
दिदीहरूलाई पनि बोलाउनु है, बोलाउँ है।
भोलि हुन्छ,
पकाएर खानु हामी।
ढेँडोसँग त्यो नि हुन्छ चट्ट लगाएर है।
अहिले कल गर्छ, दिउँसो कल गर्छ भने बिर्सेँ, मोबाइल चार्ज पनि थिएन नि त, चार्जमा हुँदा मेरो मोबाइल।
तर मम्मीहरूले चाहिँ चरा सिँगै 2 केजी है, लगभग लगभग 2 केजी छ नि त उसको, लगभग त्यो के भन्छ अरे त्यो घट्टा सट्टा जोड्दा 2 केजी पुग्यो है, 2 केजी बढी नै अझ।
टाउको खुट्टा लगाएको थिएन अझ,
अँ बढी नै टाउको र खुट्टा चाहिँ लुनालाई दिएँ हाम्रोले, मैले।
उसिनेर राखेको छ भोलि दिन।
अँ उसलाई चट्ट हुन्छ नि त, अहिले त यही हामीले नपुगेको मासुहरू खान्छ नि त उसले त, नपुगेर फेरि नपुग्याएको मासुहरू।
यस लुना आदेखि चाहिँ मासु फाल्नु परेन, किनभने हामीले नसकेर फाल्थ्यौँ नि त।
हड्डीहरू कहाँ फालौँ हुन्थ्यो है। तर आफूसँग
एकचोटि त अझ धेरै भएर बाहिरको डगलाई दिन पनि गएको।
अस्ति एकचोटि मैले कम यति लगेको मैले।
यहाँ बाहिर
तर आफूसँग एउटा पेट भयो भने चाहिँ होइन, मतलब एउटा आफूसँग राम्रो हुन्छ नि, आफूले मनपर्ने
कुरिरहेछ।
पेट भयो भने चाहिँ एकदम राम्रो हुन्छ क्या। मतलब उसले चाहिँ अब हाम्रो लुनाले चाहिँ होइन, हामी चाहिँ सुत्दाखेरि हामीले चाहिँ यो झ्या ढोका, मेन ढोका चाहिँ भन्दैन, यो हाम्रो यता बाल्कनीको ढोका चाहिँ खुल्ला गर्छ नि त।
बाल्कनीको ढोका, बाल्कनीको ढोका झ्याल सबै खुला गरेर सुत्छ हामी। अनि
के भन्दा अझ भोलि गर्मी छ नि त, जाडोमा भयो भने त हामी थुन्छ नि त, गर्मी छ
त्यही माथि फेरि यस्तो यस्तो जाडो, यस्तो धेरै टाटो छ हाम्रो लुना।
आमा त्यसको त। अब हामी बाहिर भयो भने त ठिक छ, उसले हामी आएको सोध्छ, कोही मान्छे हाम्रो ढोकामा डाङडाङ गर्नुपर्छ, ऊ त आमामा कान ठाडो पार्छ, अझ ठुलो भने त भुक्छ गर्ने।
अहिले दिउँसो यतापट्टि भोक्छ आजभोलि त अगाडि नै। यतापट्टिको नि आन्टीलाई मात्रै हो नभोग्ने, न त उसको छोरीहरू आउँदाखेरि भोग्छ। रुमभित्रै झम्टेको अस्ति एकचोटि।
डेन्जर।
अनि टोक्न चाहिँ टोक्दैन फेरि, अहिलेसम्म टोकेको चाहिँ छैन, भुक्न चाहिँ भुकिरहेको हुन्छ उसले।
तर जस उसले डर दियो क्या,
तर अब ठुल्ठुलो हुँदै गयो, अब त्यस्तो त्यो चाहिँ हामी नै सोच्नुहुन्न, कमजोर चाहिँ सोच्नुहुन्न, टोक्दै भने त पैसा हाम्रै जाने हो है।
दबाई गरिदिने हो।
अस्ति के भयो भने हामी काममा जाँदै थियो, अनि त्यसपछि अनि तल गएको, गेट खोलेको, बाइक निकाल्न गेट खोलेको, यो कुदेर ऊ पर चोकसम्म पुगेर आएको। म त छक पऱ्यो। डगहरूले झन् टोक्दैन, अरू डग पनि हुन्छ नि त त्यहाँ।
होइन, यसलाई टोक्नु त गाह्रो छ कि होइन, तर यो छल्छ क्या होइन।
यस्तो भाट्छ यस्तो, म त के भन्नु र, मलाई यति छलायो। खाना हाल्न जान लाग्थेँ, खुट्टा खेलाउन आयो कि, यत्तिकै नि आफै खेल्छ, खेल भनेको क्या।
यता रुम र उता रुम कुदे कुदे
त्यहीँ कि यसरी यसरी चलाइ चलाइ कि खेल्न आइज भनेर कि। अनि के त, अनि मैले एकछिन खेलाएँ त, अनि त्यसपछि मैले त जाँड छान्ने लट्ठी बोकेर लखाँदै लखाँदै पिट्न खोजेँ छले, तर एकचोटि चाहिँ पिटेँ मैले।
त्यो खेला खेला।
त्यो अब हान्न खोजेँ नि त, एकचोटि चाहिँ लाग्यो त्यसलाई त, हलुङ्गो छ कि दुख्दै दुख्दैन त्यसले।
अँ भन न मलाई।
नर्मल नर्मल, मैले पनि थाहा छु। अनि त्यसपछि एकचोटि चाहिँ टक्क लागेको थिएन, फेरि गयो, फेरि आयो, कस्तो जिस्काउँछ, यस्तो धेरै छल्छ त्यता उता बाहिर।
तर होइन डगहरूलाई चाहिँ होइन एकदम माया गर्नु चाहिँ कसो भन्दाखेरि होइन कि नयाँ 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 डगहरूलाई भेट्छ नि होइन, कुनै कुनै डग चाहिँ अब एकदम हुन्छ नि अब टोक्ने खालको हुन्छ, मतलब हुन्छ नि कोही मान्छे नयाँ देख्ने बित्तिकै होइन, तर कुनै डग भुक्दैछ भने होइन, उसलाई चाहिँ के भने घाँटीमा यसो गर्दैन, उसले यसो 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 गर्दैन होइन।
माया गरेर उनीहरूलाई फ्रिडम छोडिदिनुपर्छ क्या। हाम्रो डग फ्रेन्डली छ।
तर त्यति गरेपछि होइन डगले चिन्छ क्या।
किनभने है। ओइ।
त्यसपछि एकदम क्लोजली हुन्छ क्या।
तर हाम्रो लुना अनि फ्रेन्डली नै छ नि अलिक। फर्स्टमा चाहिँ भुक्छ, मजाले भुक्छ होइन, अनि त्यसपछि अनि उसँग अनि अलिकति क्लोज हुनुपर्छ, उसलाई छुनुपर्छ, यस्तो गर्नुपर्छ।
सँगै आउँछ।
त्यसपछि चाहिँ उहीसँग झुम्मिने हो, एकछिनसम्म खेल्ने हो कि के गर्ने हो गर्छ। अनि त्यसपछि मैले खान सकेन गाइज, इस खाना धेरै हालेर अलिकति सकेन, खुर्सानी पनि टोकेँ। अनि अब के अरे भाइलाई र दिदीलाई चाहिँ को हो भनेर सोधेको थियो हाम्रो त्यो के भन्छ अरे प्र्याङ्क भिडियोमा कि, त्यो चाहिँ हामी क्युएनएको रिप्लाई दिन्छु, को हो के हो सबै है।
ए अँ।
सो किनभने त्यही त्यसको पनि धेरै डिमान्ड गर्नुभएको छ, थोरै थोरै भए पनि पढिदिन्छु अब होइन। यसमा नि कमेन्ट गर्न सक्नुहुन्छ, प्लस योभन्दा अगाडि हालेको भिडियोमा नि के अरे कमेन्ट गर्न सक्नुहुन्छ है। के के लागेको सोध्नु भएको प्रायः जसोले सोध्नु त मैले कहिले पोस्ट गरेको, अस्ति पोस्ट गरेको। सो मजाले सोध्नु, यसमा पनि सोध्न सक्नुहुन्छ।
सक्यो धेरै मेरो त।
यति ढेँडो खायो।
होइन नभन्दा ऊ।
कालो लुगा लाएर आएर त्यसरी गयो।
गाडीमा जान्छ नि, गाडीमा गर्नु त।
चिनिसक्यो यसले।
उसले चाहिँ ढेँडो सक्यो।
साउले चिन्यो नि त यसले।
मैले चाहिँ यहाँ खान सकेन, ढेँडो चाहिँ सकेँ, खान चाहिँ सकेन।
साउले।
त्यही गाइस, आजको भ्लग चाहिँ यहीँसम्म रहेको छ। Thank you for watching. सबैजना like and share and subscribe हानिदिनु होला। अब हामी फेरि भेट्ने नेक्स्ट भ्लगमा। Bye bye.